दर्शकवृन्द नमस्कार। आज म यहाँहरू समक्ष नाग पन्चमी विशेष अडियो रिपोर्ट लिएर उपस्थित भइरहेको छु। अन्तिमसम्म सुनेर साथ दिनुहोला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र विशेष गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला, ताकि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू अडियोहरू यहाँहरू समक्ष म राखिरहन सकौँ। र कुनै किसिमका जिज्ञासाहरू रहे भने पनि कमेन्ट गर्नुहोला, तत्सम्बन्धी पनि अडियो अथवा भिडियो रिपोर्ट बनाएर यहाँहरू समक्ष राख्ने जमर्को गर्नेछु। दर्शकवृन्द, पूर्वीय दर्शन वैदिक सनातनी धर्मावलम्बी हामीहरूले मनाउने चाडपर्वहरू वर्षमा धेरै प्रकारका र धेरैवटा छन्। स्थान विशेष, कति वर्ग विशेष, कति जाति विशेष, कति लिङ्ग विशेष, कति वर्ण विशेष छन् भने कतिपय छुट्टा छुट्टै र कतिपय संयुक्त मनाउने पर्वहरू रहेका छन् र ती पर्वहरूले समाजलाई एकताबद्ध गराएर राख्ने, एकताबद्ध गराउनका लागि अहम भूमिका खेलेका हुन्छन्। त्यस्तै सर्वजन हिताय सर्वजन सुखायको कामनाले गरिने पूजा मनाइने पर्व हो नागपञ्चमी, जुन नागपञ्चमीबाट अब वर्षायाम समाप्त भएर हिउँदयाम सुरु भयो भन्ने पनि प्रचलन रहेको छ। हाम्रो सनातन पद्धतिमा जसबाट केही फाइदा लिइन्छ भने उसलाई सम्मान गर्नुपर्दछ भन्ने महान विचार भए अनुरूप हामीले प्रकृतिमा रहेका जीवजन्तु, प्राणी, वनस्पति, नदी नाला, बोट बिरुवा, पहाड, ढुङ्गा माटो सारा चिजहरूको समय समयमा सम्मान स्वरूप पूजा गर्ने प्रचलन चलायौँ। यसै अनुरूप पृथ्वीमा र वायुमण्डलमा पनि रहेका हानिकारक विष तत्त्वहरूलाई सर्पजातिले शोषण गरेर वायुमण्डल स्वच्छ पारी सम्पूर्ण प्राणी जगतको रक्षा गर्नका लागि अहम भूमिका खेल्ने भएका हुनाले नागपञ्चमीमा सम्पूर्ण सर्पजातिहरूको सम्मान स्वरूप पूजा गर्ने प्रचलन हाम्रा ऋषिमुनिहरूले स्थापित गरिदिएका हुन्। श्रावण शुक्ल पञ्चमी नै नागपञ्चमी हो। यस दिन बिहान शुद्ध भई भूमि शुद्ध पारी गाईका गोबरले लिपेर गाईका गोबरकै अथवा पिठोद्वारा नागका मूर्तिहरू निर्माण गर्ने, ती मूर्तिहरूमा मासका दानाको आँखा बनाइदिने, जौका कतलाहरू बनाइदिने, कुशका पुच्छर बनाइदिने, दुबोका जिउरो बनाइदिने र सिन्दुर, लाभा, श्रीखण्ड, दुबो, जनै, सुपारी, कपास, गाईको दुध अर्पण गरेर विभिन्न प्रकारका भोजनहरू, फलहरू, मिष्ठान्नहरू अर्पण गरेर नागको विधिवत पूजा गर्ने र सो पूजा गर्दै गर्दा त्यसै स्थानमा फोटाहरू पनि नागका मूर्तिहरूसँगै नागका फोटाहरू पनि राखेर पूजा गर्ने। धूप बत्ती आरती पूजा सम्पन्न गरिसकेपछि पूजा विसर्जन गरेर ती बनाइएका नाग मूर्तिहरूलाई बगेको पानीमा बगाइदिने अनि ती फोटाहरूलाई लगेर घरको मूल ढोकामा टाँस्ने। यति गरिसकेपछि वर्ष दिनसम्म सर्प भय रहँदैन भन्ने पौराणिक मान्यता रहेको छ। र विशेष गरेर यही अनुरूप हाम्रा ऋषिमुनिहरूले बसालिदिएको परम्परा, हाम्रा बाबुबाजे जिजूहरूले गरेको सिकाएको परम्परा हामीहरूले आजसम्म पनि निरन्तर गर्दै आएका छौँ। र विशेष गरेर नाग पूजा गर्ने बेलामा अत्यन्त जान्नै पर्ने कुरा एउटा के रहेको छ भने मन्त्र जाने भन्ने हो, नजाने यसै भाव प्रकट गर्ने हो। भाव प्रकट गरेर पूजा गर्दा पनि देवता खुसी हुन्छन्। तथापि एउटा कुरा गल्ती गर्नै नहुने कुरा छ, त्यो के भने कुन महिनामा नागको शिर कता हुन्छ, शिर ज्ञान गरेर मात्रै नागको पूजा गर्नुपर्ने हुन्छ। यदि शिर ज्ञान नगरिकन पूजा गरियो भने त्यसको विपरीत फल पनि लाग्न सक्ने पुराणमा विशेष शास्त्रहरूमा त्यसको वर्णन गरिन्छ। विशेष गरेर नागको पूजा गर्ने बेलामा र त्यस्तै गरी घरको जग खन्दा पनि नागको शिर विचार गर्नुपर्दछ भन्ने प्रमाण पाइएको हुन्छ। भने नाग जस्तै जग खन्दाखेरि नागको शिरमा खनियो भने स्वयं गृहकर्तालाई नै पीडा गर्छ। पछाडि वा पुच्छरतर्फ खनेको खण्डमा छोरा अथवा पत्नीलाई पीडा हुन्छ भनिएको छ। अतः जग खन्दा पनि विशेष नागको शिर पुच्छर ज्ञान गरेर मात्रै खन्नुपर्ने हुन्छ भने पूजाका समयमा पनि विशेष नागको सम्मुखबाट पूजा गर्नु हुँदैन भन्ने प्रमाण भएका हुनाले पनि नागको शिर ज्ञान गरेर मात्रै पूजा गर्नुपर्दछ। अरू देवताको पूजा गर्दा सम्मुखबाट पूजा गरिन्छ, सामुन्नेबाट पूजा गरिन्छ भने नाग देवताको पूजा गर्दाखेरि नागलाई पछाडिबाट अथवा कोखाबाट पूजा गर्ने प्रचलन रहे अनुरूप नागको शिर ज्ञान अत्यन्तै आवश्यकता रहन्छ। अब नाग 3-3 महिनामा नागको शिर परिवर्तन हुन्छ। जस्तै भदौ, असोज, कार्तिक महिनामा नागको पूर्व शिर हुन्छ। कहिलेकाहीँ मलमास आदिका कारण नागपञ्चमी भदौ महिनामा पनि पर्न जान्छ। भदौ महिनामा पर्दा नागहरूलाई पूर्व फर्काएर पश्चिमबाट आफू पनि पूर्वै फर्किएर पूजा गर्नुपर्दछ अथवा दक्षिणबाट उत्तर फर्किएर पूजा गर्नुपर्दछ भने भदौ, असोज, कार्तिक महिनामा पूर्व शिर हुन्छन्। त्यसैगरी मङ्सिर, पुस, माघ महिनामा दक्षिणतर्फ शिर हुन्छन्। फागुन, चैत, वैशाख महिनामा पश्चिमतर्फ शिर हुन्छन् र जेठ, असार, साउन महिनामा नागका उत्तरतर्फ शिर हुन्छन्। र सोही अनुरूपले कुन महिनामा कता शिर छ, कुन महिनामा पूजा गरिँदैछ त्यो ख्याल गरेर मात्र पूजा गर्नुपर्दछ। अब यो 2081 सालमा श्रावण महिनामा नागपञ्चमी परेको छ। श्रावण महिनामा नागको शिर उत्तरतर्फ रहने भएका हुनाले हामीहरूले यो श्रावणको 25 गते शुक्रबार नागपञ्चमी परेको छ। यस दिनमा नागको पूजा गर्दै गर्दा ती नागका मूर्तिहरूलाई उत्तर फर्काएर राख्ने र आफूले पनि उत्तर फर्किएर अथवा पूर्व फर्किएर ती नागहरूको पूजा गर्नुपर्दछ। यसरी नाग शिर ज्ञान गरेर जानेर पूजा गरियो भनेदेखि धेरै फलदायी हुन सक्दछ र वर्ष दिनसम्म कुनै पनि प्रकारका विषभयहरू रहँदैनन् भन्ने पौराणिक मान्यता रहेको छ। दर्शकवृन्द, विशेष गरेर नाग पूजामा छुटाउनै नहुने सामग्रीहरू नागलाई अति प्रिय रहने गाईको दुध, दुबो, सिन्दुर, लाभा, कपास, जनै, सुपारी यी तत्त्वहरू छुटाउनु हुँदैन। यीदेखि अलावा जे जति पनि सकिन्छ सामग्रीहरू जुटाएर पूजा गर्नुपर्दछ। के कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला र अन्तिमसम्म सुन्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। सबैको जय होस्, सबैको भलो होस्, नागदेवताले सबैको रक्षा गरून्। जय सिद्ध बाबा, जय सिद्ध बाबा।